नमस्कार, कार्यक्रम त्रिशुली संवादको साथमा उपस्थित भएको छु म कपिलदेव खनाल। आजको श्रृङ्खलामा हामी तादी गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका महासंघका केन्द्रीय सदस्य नारायण प्रसाद पाण्डेसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ निर्वाचित हुनुभएको पनि एक वर्ष पुरा भइसक्यो। के एजेन्डा थियो, के के कुराले तपाईँले जित्नुभयो अनि पुरा हुन सुरु भयो?
एजेन्डा त पार्टीकै एजेन्डाहरू थिए स्थानीय तहमा, त्यस्तै मेरा व्यक्तिगत एजेन्डाहरू पनि थिए र त्यही कारण हामी निर्वाचित भएको अब 4 गते नै लगभग यो निर्वाचन प्रक्रिया त सिद्धिसकेको थियो। हामी मतगणना क्रममा थियौँ। मैले पदबहाली गरेको 4 गते हो। समग्रमा भन्दाखेरि तादी गाउँपालिकामा म निर्वाचित भएर आइसकेपछि तोकिएका योजनाहरू लगभग अन्तिम चरण पुगेको जस्तो मैले महसुस गरेको छु।
सबैभन्दा पहिला आधारभूत कुराहरूबाट सुरुवात गरौँ। 6वटा वडा तपाईँको गाउँपालिकामा सबै वडाको कार्यालय स्थापना भएको छ,
सबै कार्यालयको वडा स्थापना भइसकेको अवस्था छ,
अध्यक्षहरू त्यहाँ बसेर काम गर्छ भनेको जनताले वडामा सेवा सुविधा पाइराखेका छ।
त्यहीँ बसेर काम गर्नुहुन्छ, पाइरहेको छ।
अनि त्यसको लागि के तपाईँले वडा वडामा बजेट विनियोजन गरेर पठाइदिनु भएको छ कि मागको आधारमा बजेट पठाइरहनु भएको छ कि पद्धति कस्तो छ काम गर्ने?
विशेष गरी हामी पनि नयाँ निर्वाचित भएका थियौँ, हामीलाई पनि त्यति अनुभव थिएन। हामीले प्रत्येक वडालाई 70 लाखको दरले बजेट विनियोजन गरेका थियौँ।
हजुर
त्यस्तै खर्चको वार्षिक 11 लाख रुपियाँ प्रत्येक वडालाई हामीले विनियोजन गरेका थियौँ। त्यही 70 लाखकै सिलिङमा रहेर सम्पूर्ण वडाहरूबाट बजेट आएको र बाँकी रकम चाहिँ गाउँपालिकाको कार्यपालिकाको बैठक र कतिपय अध्यक्ष एउटा अलिकति अध्यक्षतात्मक प्रणाली भएको हुनाले स्थानीय सरकार रूपमा त्यसबाट नै हामीले काम अगाडि बढिरहेका थियौँ।
हजुर, 5 वर्षको अवधि छ तपाईँसँग, त्यसको लागि तपाईँले राख्नु भएको प्राथमिकताको कार्यहरू के के हो?
मेरो प्राथमिक कार्यहरूमा सम्पूर्ण एजेन्डा पनि त्यहाँ स्थानीयदेखि लिएर हामीले हरेक काम गर्दाखेरि त्यहाँका विभिन्न राजनीतिक दलका नेतृत्वहरू, सार्वजनिक व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, शिक्षकहरूसँग हामीले परामर्श लिएर नै बजेट बनाउने र आगामी वर्षको पनि त्यस्तै प्रक्रिया अगाडि बढाएका थियौँ। त्यही सिलसिलामा हाम्रो मेन तादी गाउँपालिका एउटा उत्तरतर्फ एउटा हिमाली भाग पनि छोएको छ, त्यस्तै अलिकति तल पहाडतर्फ समथर मैदान पनि छ, कृषियोग्य भूमि पनि छ। विभिन्न प्रकारकोबाट बनेको यस तादी गाउँपालिकाको मेन एजेन्डा भनेको सम्पूर्ण बाटो नर्जा मण्डपदेखि उर्लेनी हुँदै माला भन्ज्याङ हुँदै सुन्दरा देवी बागमाराबाट सुन्दरा देवी सात बिसीसम्मको चाहिँ एउटा रिङ रोडको परिकल्पना चाहिँ मेन आधार त्यो एउटा। दोस्रो कुरो तादी गाउँपालिकालाई काठको पोल रहित तादी गाउँपालिका मेरो चाहिँ मेन एजेन्डा त्यही थियो।
यो आधारभूत कुरा हो, नागरिकको लागि सडक र काठको पोल हट्नु चाहिँ महत्त्वपूर्ण कुरा हो।
होइन, त्यतिले मात्रले पुग्दैन। हामीलाई नागरिकको लागि स्वास्थ्यको लागि पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्ने छ, शिक्षाको पनि ध्यान दिनुपर्ने छ। त्यहाँका युवा युवाहरूको लागि युवा युवती, त्यस्तै गरी बाल बच्चाहरूको लागि बाल मैत्री तरिकाले नै हामीले काम गर्नुपर्ने छ। त्यसको लागि हामीले गाउँपालिकाबाट अहिले भर्खर ब्युटिसियन तालिम, कम्प्युटरको आधारभूत तालिम, सिलाइ बुनाई र विभिन्न प्रकारका प्लम्बिङ, इलेक्ट्रिसियन तालिमहरू पनि हामीले प्रदान गरेर एउटा सडक मात्रै नभइकन तिनीहरूको जीवनस्तर, आर्थिक रूपमा जीवनस्तर विकास गर्ने काममा पनि हामीले प्राथमिकतामा राखेका छौँ।
शिक्षाको कुरा गर्ने हो भने म केही समय अगाडि जाँदाखेरिमा तादी गाउँपालिकाको कार्यालय अगाडिपट्टि एउटा बोर्ड देखेको थिएँ मैले, अभिभावकलाई केन्द्रित गरेर लेख्नु भएको रहेछ, कहिलेकाहीँ चाहिँ विद्यालयमा पनि गइदिनुहोस् तपाईँको बच्चाले कसो पढ्दैछ भनेर।
हजुर हजुर,
तपाईँ शिक्षामा चाहिँ असाध्यै बढी सचेत भएको कारणले गर्दा त्यो बोर्ड राख्नु भएको हो कि शिक्षाको लागि विशेष अभियान सञ्चालन गरेको छ तादी गाउँपालिकाले?
त्यो शिक्षामा खासै भन्नु पर्दाखेरि मेरो बुबा पनि शिक्षा प्रेमी नै हुनुहुन्थ्यो।
हजुर
आफू धेरै शिक्षा नलिए पनि त्यस पुरै यहाँलाई पनि थाहा होला, अवगतै होला। त्यस भेगमै नुवाकोटको त्रिशुलीपछिको दोस्रो अमरज्योति मावि स्थापना भएको हो।
शिक्षामा पहिलेदेखि नै लगाव भएको हुनाले मैले पनि विशेष गरी शिक्षा क्षेत्रलाई नै महत्त्व दिएर मैले यो हामी निर्वाचित हुने बित्तिकै हामीलाई एउटा धुलीखेलमा एउटा अभिमुखीकरण कार्यक्रम एउटा दिएको थियो। त्यसमा चाहिँ यो शिक्षा प्रणाली किन कमजोर हुन गयो, सामुदायिक विद्यालयमा गुणस्तर किन घट्यो, यसको कारण के हो भनेर त्यहाँ हाम्रो बिच छलफल भयो। हुँदाखेरि मेन समस्या केमा आयो भने अङ्ग्रेजी शिक्षाको माध्यमले नै गर्दाखेरि बढी चाहिँ बोर्डिङतिर विद्यार्थी आकर्षित भए, विद्यालयमा त शिक्षकहरूको इङ्ग्लिस राम्रो भएन भन्ने भएको त्यहाँ एउटा निष्कर्ष निकालेपछि मैले त्यसैलाई फलो गरेर मैले लगभग तपाईँको 25 लाख रुपियाँ चाहिँ विनियोजन गरेर हरेक मावि विद्यालयमा, निमावि विद्यालयमा अङ्ग्रेजी पढाउने शिक्षकलाई गाउँपालिका आफैले तलब खुवाउने गरी चाहिँ मैले तपाईँको रकम विनियोजन गरेर हरेक विद्यालयमा अहिले अङ्ग्रेजीका शिक्षकहरू गाउँपालिकाकोबाट विनियोजित रकमबाट तलब खाएर त्यहाँ अध्यापन गराइरहनु भएको छ। त्यस्तै गरी त्यो मैले त्यो होर्डिङ बोर्ड राख्नका कारण अभिभावकहरू एकदम विकट ठाउँमा दिउँसै मादक पदार्थ सेवन गर्ने, बच्चाहरूको ख्याल नगर्ने, त्यो आफ्नो उसमा हिँड्ने, विद्यालयमा कहिल्यै पनि नजाने, के भइरहेको छ मेरो विद्यालयको विद्यार्थीहरूको, मेरो छोराछोरीको भविष्यको बारेमा के भइरहेको छ जानकारी नजाने भएको हुनाले मैले एउटा त्यो पनि एउटा विज्ञापन पनि एउटा माध्यम हो भनेर मैले चाहिँ त्यो चाहिँ हरेक वडामा, हरेक तादी पालिकाको हरेक वडा र विद्यालयका नजिक चाहिँ त्यो होर्डिङ बोर्ड एउटा चाहिँ मैले राख्ने प्रयास गरेको।
हजुर हजुर, यहाँले अलिकति पृष्ठभूमि पनि उप्काउनु भयो। तपाईँको पिताजी हुनुहुन्थ्यो गोविन्द प्रसाद पाण्डे, उहाँ जीविसको सभापति पनि हुनुभएको थियो है।
हजुर हजुर
तपाईँको पृष्ठभूमि नै राजनीतिक रूपले विकास हुँदै आयो।
हजुर
तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको छ तादी गाउँपालिकामा। तपाईँ लामो समय अमेरिका पनि बसोबास गर्नुभएको हो।
हजुर।
अब अहिले आएर चाहिँ जनप्रतिनिधि बन्ने अथवा गाउँपालिकाको अध्यक्ष हुने, यो चाहिँ तपाईँलाई चाहिँ पार्टीले जिम्मा लगाइदिया हो कि तपाईँकै बढी रहर हो?
मलाई एक त मलाई पहिलेदेखि नै म राजनीति पृष्ठभूमि यहाँले भनिहाल्नुभयो, थाहा पनि हाल्नुभयो। मलाई राजनीतिप्रति पहिलेदेखि लगाव थियो। म विद्यालय पठन पाठनको सिलसिलामा नेपाल विद्यार्थी सङ्घमा लाएर त्यस्तै गरी मैले पढेको ल क्याम्पसमा पनि म नेपाल विद्यार्थी सङ्घ आबद्ध भएर विभिन्न कार्यक्रमहरूमा, विभिन्न आन्दोलनमा सरिक भएर 2-3 पटक म जेल जीवन पनि निर्वाह गरेको र मैले अमेरिकाबाट एउटा फर्किँदाखेरि पनि मेरो लक्ष्य भनेको गाउँमा गएर समाजको सेवा गर्ने लक्ष्य र पार्टीप्रति आबद्ध भएर गर्ने र त्यसको परिणामस्वरूप पार्टीले दिएको जिम्मेवारी वहन गर्ने नै मैले चाहिँ त्यो सोचेर नै म अमेरिकाबाट फर्केको जानकारी पनि तपाईँलाई गराउन चाहन्छु।
अब अहिले निर्वाचित हुनु भइसकेपछि तपाईँको जिम्मेवारी थुप्रै छ। त्यो 6वटा वडाको चाहिँ नेतृत्व तपाईँले गरिराख्नु भएको छ, गाउँपालिकाको हुनुहुन्छ। नुवाकोट जिल्लामा 12वटा स्थानीय तह, 2वटा नगरपालिका, 10वटा गाउँपालिका। 2वटा नगरपालिकालाई अलग गरेर 10वटा गाउँपालिकाको तुलना गर्ने हो भने तपाईँको तादी गाउँपालिका विकास निर्माणका कुराले, मानव सूचाङ्कको कारणले अथवा चाहिँ त्यो कोणबाट चाहिँ कतिौँ स्थानमा होला अथवा अवस्था कस्तो छ अरू गाउँपालिका र तपाईँको गाउँपालिकाको?
सायद मेरो विचारमा तादी गाउँपालिका समग्र नगर विदुर नगरपालिकालाई छोडेर आर्थिक मानव संसाधनको बिन्दुमा नुवाकोटको पहिलो गाउँपालिका पर्छ।
हजुर
किन यसका कारणहरू पनि छन्।
हजुर
हामीका समथर भूभाग छ, पक्की सडकहरू छन् बिच बाटोमा, त्यस्तै गरी तपाईँको त्यहाँ कृषिजन्य पदार्थहरू चाहिँ आलु खेतीदेखि नै तरकारी खेती र तपाईँको धेरै ठाउँमा सिँचाइका सुविधाहरू पनि पुगेको हुनाले मेरो विचारमा नर्जा, मण्डप र उर्लेनीको केही भागलाई छोडेर समग्र तादी गाउँपालिका मानव संसाधनको विषयमा माथि नै रहेको जस्तो मलाई लाग्दछ।
हजुर, यो चाहिँ तपाईँ निर्वाचित हुनुभएर आएको परिवर्तन त होइन होला, हिजैदेखि थियो।
यो हिजै पनि थियो, अहिले हामीले पनि गऱ्यौँ।
के गर्नुभयो?
हामीले कृषिमा अहिले एउटा बाहुन बेसीमा एउटा ठुलो लगभग 25 लाखको योजनामा बाहुन बेसी सिँचाइ कार्य लगभग अन्तिम चरणमा पुगेको छ।
हजुर
त्यस्तै गरी एउटा सात विषयकोमा पनि सिँचाइको आयोजना हामीले कार्यान्वयन गरेका छौँ। त्यस्तै गरी विभिन्न सिँचाइ हुने तर त्यसलाई नहर निर्माण गर्न नसक्ने ठाउँमा चाहिँ हामीले चाहिँ पाइपको माध्यमबाट पनि त्यसलाई चाहिँ सिँचाइ उपलब्ध गराएर पनि अलिकति एक वर्षको बिचमा पनि अलिकति परिवर्तन भएको मैले महसुस गरेको छु।
हजुर, अब अलिकति त्यो गाउँपालिका जुन तपाईँले नेतृत्व गरिराख्नु भएको छ, गाउँपालिकाभित्रको प्राकृतिक स्रोत साधनको कुरा गरौँ। यहाँ जिल्ला तहमा छलफल हुँदाखेरिमा नदीजन्य पदार्थहरू जो त्यहाँ उत्पादन हुन्छ, विशेष गरी पछिल्लो पालि क्रसर स्थापना भएको छ, त्यसले गर्दा नदी दोहन भयो र त्यसले प्राकृतिक स्रोत साधनको दुरुपयोग भयो, त्यो तपाईँले नियन्त्रण गर्न सक्नु भएन भनेर छलफल भएको थियो, त्यो नियन्त्रण भएको छैन हो?
त्यसलाई साँच्चीकै हामीले भन्दाखेरि नियन्त्रणमा छैन भन्न मिल्दैन। हामी यहाँलाई थाहा छ, हामी भूकम्पको अति प्रभावित जिल्लामध्ये नुवाकोट पनि पर्छ। अहिले आएर हामीले केही कुरा पाउँदाखेरि केही कुरा गुमाउनु पनि पर्ने अवस्था मैले देखेको छु। अब नदीजन्य पदार्थबाट नै घर निर्माण कार्य अहिले भनौँ कङ्क्रिटमय भइसक्यो। यहाँलाई थाहा छैन, पुरानो परम्परा नभएर अहिले नेपाल सरकारको एनआरएको मापदण्ड नै अब पक्की घर बनाएको छ। पक्की घर कसरी बन्छ भने सिमेन्टी, रड, इट्टा, बालुवा, ढुङ्गाबाट बन्ने, गिट्टीबाट बन्ने भएको हुनाले ती पदार्थहरूमा केही रूपमा भने पनि नदीजन्य पदार्थ दोहन, प्राकृतिक स्रोत साधनमाथि दोहन चाहिँ भएको हो। तर यो असार मसान्तसम्मको लागि पनि हामीले पर्खिनुपर्ने र हामीले अलिकति भए पनि त्यो दोहन भएको भए पनि अलिकति त्यसलाई चाहिँ हामीले कम्प्रोमाइज, एउटा जनताको लागि कम्प्रोमाइज एउटा अलिकति गर्नुपर्ने स्थिति रहेको छ।
हजुर, छिमेकी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई हेर्ने हो भने त्यस्ता उद्योग धन्दामा उहाँहरू आफै संलग्न हुने, सेयर हाल्ने र सञ्चालन गर्ने गरेको पाइएको छ। यो चाहिँ तपाईँले दिनुभएको छुट चाहिँ साँच्चै नै भूकम्प पीडितलाई घर बनाउनको लागि सामग्री उत्पादन हुनको लागि हो कि तपाईँ पनि हिस्सेदार हुनुहुन्छ?
म हिस्सेदार छैन, म हिस्सेदार कुनै पनि व्यवसायमा छैन, मेरो कुनै पनि व्यवसाय छैन। मैले शुद्ध राजनीति मात्रै गरेको छु। मैले कुनै पनि व्यवसाय, मेरो परिवार चाहिँ एउटा संस्थामा जागिर छिन्।
हजुर,
मैले कुनै पनि व्यवसाय बन्द व्यापार मेरो मैले गर्नु परेको अवस्था पनि छैन। मैले आफूलाई एउटा भनौँ मेरो पैतृक सम्पत्तिको आधारमा र मैले अमेरिका बस्दाखेरि नै केही मैले अर्थोपार्जन गरेको थिएँ आफ्नो दुःख मेहनतले, त्यसले नै मलाई पुगेको हुनाले मैले कुनै पनि यो 10 वर्षको कार्यकालमा म फर्किसकेपछि नि मैले सानातिना एक दुईवटा काठमाडौँमै बसेर एक दुईवटा व्यापार गरेँ होला। त्यसपछि मैले लगभग आज 10 वर्ष भयो मैले कुनै पनि व्यापार संलग्न भएको नभएको जानकारी म तपाईँलाई गराउन चाहन्छु।
अहिले तपाईँको कमाइको स्रोतहरू खास केही पनि छैन?
मेरा कमाइका स्रोत भनेका किन छन्, मेरा भनौँ न घर बाल आउँछन्, मेरा चाहिँ तपाईँको पैतृक सम्पत्तिबाट पनि मेरो राम्रै मनग्गे आम्दानी छ, मेरो परिवारको सदस्यहरूको आफ्नो आम्दानी छ, त्यसबाट पनि मलाई मनग्गे नै पुगिराखेको अवस्था
हजुर, कार्यक्रममा पालो भएको छ ब्रेकको। आज हामी तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। केही बेरपछि पुनः आउनेछौँ। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। आज हामी यस कार्यक्रममा तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। यहाँले निर्वाचित हुँदाखेरिमा पार्टीको एजेन्डा बाहेक व्यक्तिगत एजेन्डा पनि लिएर जानुभएको थियो मतदाताको माझमा। अहिले निर्वाचित भइसकेपछि तपाईँले यो चुनावको बेलामा जसले सहयोग गरे उनीहरूलाई ऋण तिर्नुपर्ने अथवा सहयोग गर्नुपर्ने त्यस्ता कतिको गाह्रो साङ्ग्रो कुरो आउँदो रहेछ?
छ, आउँछ। तर म आफ्नो कार्यकर्ता भन्दा पनि मेरो गाउँपालिकामा आजसम्म 2/3 बहुमत भए पनि मैले सम्पूर्ण आजसम्म कुनै पनि मेरो गाउँपालिकाका निर्णयहरू, कामहरू कुनै पनि पार्टीबाट, विपक्षी पार्टीबाट पनि सम्पूर्ण कुरा अनुमोदन भएको छ। मैले कहिले पनि पार्टी हेर्दिनँ, म व्यक्ति हेर्छु। तर मेरो एउटा अलिकति खराब बानी के छ भन्नु, जो अगाडि आउँछ त्यसलाई नै गरौँ दिउँ भने जस्तो चाहिँ हुन्छ।
हजुर
तर मैले कहिले पनि त्यस्तो पार्टीका मलाई सहयोग गर्नेको लागि मात्र ऋण तिर्ने भावनाहरू राखेर म अहिले हिँडिरहेको अवस्था छैन।
स्थानीय तहलाई स्थानीय सरकारकै रूपमा संविधानले व्याख्या गरेको छ र कि केन्द्रमा कि प्रदेशमा र कि स्थानीय तहमा बजेट, अधिकार, नीति, कार्यक्रम सबै यसरी चाहिँ व्यवस्थापन गरेको छ। नीति नियम आवश्यकहरू सबै बनाउनु भयो?
छैन, हामीले विभिन्न कारणले गर्दाखेरि यसपालि दुई तिनवटा नियमावलीहरू र एउटा राजपत्र हामीले प्रकाशित गरेका छौँ। अब तुरुन्तै हामीलाई कस्तो भयो भने हामीलाई यो हामी निर्वाचित भएर आएपछि यो गोष्ठी, सेमिनार र कर्मचारीहरूको पनि हामीलाई अभाव भयो। हामी कहाँ जम्मा दुईवटा भन्दा कर्मचारी थिएनन्, तिनीहरू पनि कहिले कता एक्जाम, कहिले कताको एक्जाम भनेर दिन जानुहुन्थ्यो। त्यही कारणले नै हामीले त्यति विधि हामीले कानुन नियमहरू बनाउन नसकेको अवस्था छ।
बजेट चाहिँ कति रहेछ तपाईँसँग, तपाईँको गाउँपालिकामा?
हाम्रो गाउँपालिकामा 22 करोडको हाराहारीमा बजेट छ। त्यसमा हामीलाई सशर्त र निशर्त दुईवटा अनुदान त यहाँलाई थाहा नै छ। त्यसमा 13 करोड रुपियाँ हामीलाई निशर्त अनुदान आएको थियो।
हजुर,
हामीलाई लगभग 13 करोडको हाराहारीमा हामीलाई चाहिँ विकास बजेटहरू हामीले प्राप्त गरेका छौँ।
यो सबै खर्च हुन्छ नि कि रहनेवाला छ?
यो सायद खर्च हुन्छ।
हजुर, केही मैले तपाईँलाई बुदागत रूपमा सोध्न चाहन्छु, तादी गाउँपालिकामा पर्यटकीय सम्भावना भएको ठाउँ कुन रहेछ अथवा पर्यटनको लागि के काम गर्दै हुनुहुन्छ?
पर्यटकीय सम्भावना भएको सुन्दरा देवी वडा नम्बर 4 तादी गाउँपालिकाको बागमारा, त्यसको लागि हामीले पूर्वाधार विकास बागमारामा एउटा पर्यटन विकास पूर्वाधार भन्ने हामीले एउटा गुरु योजना नै बनाएर त्यसको सम्भाव्यता अध्ययन भइरहेको छ।
हजुर
त्यस्तै गरी उर्लेरीको काल्चे माला भन्ज्याङमा पनि सम्भाव्यता अध्ययन भइरहेको छ। त्यस्तै नुवा नर्जा मण्डपमा रहेको यो कोतघर, त्यसलाई पनि हामीले चाहिँ एउटा ऐतिहासिक आन्तरिक पर्यटकीय रूपमा पनि विकास गर्नको लागि त्यहाँ नेपाल सरकारको केन्द्रीय बजेटबाट त्यहाँ निर्माण कार्य सम्पन्न भइरहेको छ। त्यसको लागि हामीले पूर्वाधारहरू गाउँपालिकाले गर्न सक्ने जति पूर्वाधार हामीले गरिराखेको पनि छौँ। अब आगामी बजेटमा त्यसलाई सम्पन्न गराउन अझ हामी लाग्ने हामी उ गरिराखेका छौँ।
हजुर, अनि त्यसै गरी पूर्वाधारको कुराहरू, सार्वजनिक भवन बनाइदिने अथवा सडक कालोपत्रे, तपाईँको गाउँपालिकाभरिमा रिङ रोड बन्न सक्ने त्यस्तो खालको त्यतापट्टि सम्भावना छ कि छैन अथवा बजेट विनियोजन भएको छ?
त्यस्तो बजेट छैन हामीलाई। हामीलाई स्थानीय सरकारको रूपमा लगभग 9-10 करोड भनौँ न 13 करोड रुपियाँले कुनै पनि निर्माण कार्य सम्पन्न, कुनै पनि सडकहरू कालोपत्रे हुन सक्दैनन्। तर आवश्यक ठाउँमा हामीले चाहिँ त्यसलाई नाली निर्माण गर्ने, काहीँ काहीँ चाहिँ तपाईँको ढलान गर्ने, काहीँ ग्राभेल गर्ने, यो योजनाहरू चाहिँ अहिले हाम्रो अन्तिम चरणमा पुगिरहेको छ। तपाईँलाई म अहिले भनौँ, हाल अहिले भर्खरै हाम्रो एउटा महत्त्वाकांक्षी योजना थियो, लगभग त्यसको लागत 9 करोड जति आएको छ। हामीले डिपिआर पनि तयार गरेर खरन्टारको 3 नम्बर वडादेखि काल्चीसम्म 7 मिटरको बाटो त्यो ट्र्याक हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर,
एउटा महत्त्वाकांक्षी योजना थियो। त्यो विगतमा डाक्टर महतले पनि त्यही योजनालाई प्राथमिकता दिएर उहाँले आफ्नो सांसद विकास कोषबाट बजेट विनियोजन गर्नुभएको थियो। त्यो रकम अपुग भयो। त्यो रकम अपुग भएपछि गाउँपालिकाले नै त्यसलाई लगभग 70 लाखको बजेटमा चाहिँ अहिले त्यो निर्माण, त्यो 7 मिटरको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। अहिले खरन्टारबाट तपाईँको काल्चीसम्म मोटर ओहोरदोहोर गर्ने, मोटरसाइकल ओहोरदोहोर गर्न सक्ने, त्यहाँ भएका कृषिजन्य सामग्रीहरू यता खरन्टार ल्याउन सक्ने अवस्था रहेको छ। र त्यो बाटोलाई हामीले अब ग्राभेल गरेर विभिन्न ठाउँमा मेसिनरी वाल अटाउने र लगाउने, त्यस्तै गरी विभिन्न ठाउँमा चाहिँ नाली निर्माण कार्य गरी आफ्नो गाउँपालिकासँग भएको स्रोत साधन प्रयोग गरेर हामीले चाहिँ काम अगाडि बढिराखेका छौँ। अब आगामी बजेटमा कस्तो खालको आउँछ, हामीसँग आर्थिक स्रोत कसरी आउँछ, त्यो अनुसार हामी अगाडि बढ्दछौँ।
स्वास्थ्यमा चाहिँ के छ? सबै वडामा वडा तहमै नागरिकहरूले स्वास्थ्य सेवा पाउन सक्ने अवस्था छ, त्यो योजना छ?
यसमा तादी गाउँपालिका 6वटा वडामा 5वटा वडामा अझ खरन्टारमा प्राथमिक स्वास्थ्य केन्द्र सहितको छ, त्यहाँ 3 जना अहिले डाक्टरहरू बसिरहनु भएको छ। 5वटै वडामा स्वास्थ्य चौकीहरू रहेका छन्। त्यहाँबाट काहीँ खोप दिने सम्पूर्ण कार्यक्रम सबै त्यहाँबाट औषधि वितरणदेखि लिएर गएर हालसालै तपाईँले थाहा पाउनुभयो होला, नर्जा स्वास्थ्य चौकीमा 6 नम्बर वडामा रहेको स्वास्थ्य चौकीमा ल्याबको समेत सुविधाहरू प्रदान गरिसकेका छौँ। त्यहाँ बर्थिङ सेन्टर रहेको छ, त्यहाँ त्यसपछि उर्लेनीमा बर्थिङ सेन्टर रहेको छ र एउटा वडामा नभएको अवस्थामा हामीले तादी गाउँपालिकाले नर्जा मण्डपमा रहेको वडा नम्बर 5 मा यो जेठको 15 गते भित्रै नै स्वास्थ्य केन्द्र उद्घाटन, त्यहाँ उद्घाटन भने अब काम सुरु गर्ने गरी त्यहाँ निर्माण कार्यहरू सम्पन्न भएको छ भवनको। त्यो भवन निर्माण कार्य सम्पन्न हुने बित्तिकै त्यहाँको लागि आवश्यक कर्मचारी गाउँपालिका आफैले नियुक्ति गरेर त्यो स्वास्थ्य केन्द्र हामी सञ्चालन गर्न अगाडि बढिरहेका छौँ।
हजुर। गाउँपालिकालाई निरन्तर रूपमा सञ्चालन गर्न, व्यवस्थित गर्नको लागि, नियमित आय स्रोत बनाउनको लागि त्यस्ता कर सङ्कलन गर्ने अथवा चाहिँ केही जम्मा गर्ने खालको योजना छ अथवा चाहिँ त्यो खालको सोच प्लान केही छ, के छ त्यो विषयमा भनिदिनुहोस् न।
हामीले हाम्रो लगभग हाम्रो आन्तरिक स्रोत हुन्छ, गाउँपालिकाको आन्तरिक स्रोत, आन्तरिक आम्दानी कसरी छ, हामी लगभग 32 लाखको हाराहारीमा राखेका थियौँ।
हजुर।
हाम्रो त्यहाँ हाइड्रो पावर पनि छ, त्यसले पनि हामीलाई आन्तरिक स्रोत हुन्छ। र हामीले तादी गाउँपालिकामा व्यवसाय कर, एउटा गाउँपालिकामा त्यहाँ रहेका पसल, उद्योग धन्दा, हरेक प्रकारका व्यवसायहरू स्कुलदेखि लिएर सम्पूर्ण दर्ता गराउने एउटा प्रक्रिया अगाडि बढाइसकेका छौँ। लगभग यही दर्ता प्रक्रियाबाट 1.5 लाख रुपियाँ जतिको आम्दानी पनि गाउँपालिकालाई छ र आगामी दिनमा अझ त्यहाँका व्यवसायीहरू गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकामा दर्ता भएर आफ्ना व्यवसाय सुरक्षित रूपमा, मर्यादित रूपमा अगाडि बढाउने पहल भइरहेको छ।
भनेको नागरिकहरू जे माग्न आए पनि गाउँपालिकाबाट तपाईँले मिलाएर पठाइदिनुहुन्छ, दिनुहुन्छ बजेटहरू, योजना अथवा सेवा सुविधा?
एकदम बिल्कुल त्यो ऊ हेरिकन उहाँहरूको योजना सही छ कि छैन हामी मूल्याङ्कन गराउँछौँ। हाम्रा प्राविधिकहरू छन्। तपाईँको हाम्रै गाउँपालिकामा हामी निर्वाचित भएर एउटा इन्जिनियर पनि यहाँ जिल्ला समन्वय समितिले दिन नसकेर हामीले अहिले इन्जिनियर पनि नियुक्ति गरिसकेका छौँ अवस्था छ। ओभरसियर नियुक्ति गरिसकेको अवस्था छ। हामी प्राविधिक रिपोर्ट चाहिँ गर्न लगाउँछौँ। त्यसको आधारमा हामीले गाउँपालिकाले वडाबाट विनियोजित रकम सिद्धि पनि गाउँपालिकालाई लागेको गाउँ कार्यपालिकाका बैठकमा चाहिँ त्यहाँबाट अनुमोदित हुन सक्ने योजनाहरू र एउटा आर्थिक सहायता भयो, कोही आर्थिक सहायता भन्नुहोस्, विभिन्न प्रकारका रोगहरूलाई हामीले सक्ने त्यो सहयोग गर्न सक्छौँ। एउटा विद्यालयको विद्यार्थीहरूलाई छात्रवृत्ति, त्यहाँ तपाईँको यो लोकप्रिय टिभी मार्फत म भन्न चाहन्छु, त्यहाँ आइरहनु पनि भएको छ। त्यहाँका महिला, दलित, जनजातिहरू गाउँपालिकामा आउनुहोस्, तपाईँहरूलाई त्यहाँ छात्रवृत्ति त्यस्तै गरी विभिन्न आफ्नो आफूलाई उत्पादन गर्न सक्ने, आफ्नै चाहिँ जुन काम गर्न सक्छु भन्ने त्यस्ता कामहरूको चाहिँ एउटा योजना बनाएर ल्याउनुहोस् र आफूलाई म पढ्न सकिनँ, मलाई चाहिँ आर्थिक रूपले चाहिँ कमजोर भोग्नु गएँ भनेर तपाईँहरू गाउँपालिका समक्ष आउनुहोस्। हामी चाहिँ सेवा र त्यहाँ चाहिँ भनौँ न हामीले सक्ने रकम प्रदान गर्नु पनि तादी गाउँपालिका सक्षम रहेको म जानकारी गराउँछु।
गाउँपालिका महासङ्घ गठन भएको छ, त्यसको तपाईँ केन्द्रीय सदस्य पनि निर्वाचित भइसक्नु भएको छ। तपाईँ गाउँपालिका महासङ्घमा केन्द्रीय समितिमा रहँदाखेरिमा तपाईँको भूमिका अथवा चाहिँ गाउँपालिकामा राख्नुपर्ने दिनुपर्ने समयमा कमी आउँछ कि?
होइन, त्यो हाम्रो विगतमा चाहिँ म यो संयोजक, प्रदेशको संयोजक भएर काम गरेको थिएँ र हाल आएर केन्द्रीय महासङ्घ म चाहिँ नुवाकोट यस प्रदेश नम्बर 3 बाट नै केन्द्रीय सदस्य रूपमा म चाहिँ निर्वाचित भएको छु। एउटा निर्वाचित भएन, हाम्रो एउटा सर्वसम्मति तरिकाबाट एउटा महासङ्घ भनेको एउटा गाउँपालिकाको सम्पूर्ण गाउँपालिकाहरूको एउटा साझा संस्था हुने भएकोले यसमा दलीय भागबण्डाको आधारमा नै यो महासङ्घ एउटा गठन भएको हो। र यसमा तपाईँको हाम्रो 2-3 महिनामा मात्रै कार्य समितिका बैठक हुने गर्छन् र हामीलाई फुर्सद भएको बेलामा चाहिँ महासङ्घमा जाने, त्यहाँ छलफल गर्ने, के कति कस्ता निर्णयहरू छन्, हामीले के गर्नुपर्ने हो, त्यो भएर त्यस्ता कामहरू मात्र गर्ने हुने भएकोले हामीलाई त्यसले मलाई त्यति गाउँपालिकामा काम गर्नलाई त्यस्तो असहज वातावरण वा समयको अभाव हुने म देख्दिनँ।
नियमित कार्यतालिका अनुसार चल्ने हो भने 2079 सालमा स्थानीय तहको निर्वाचन हुन्छ। अब भनेको तपाईँको कार्यकाल सकेर तपाईँ जाँदै गर्दा अथवा फेरि तपाईँ निर्वाचित हुनको लागि तयार हुँदै गर्दा तपाईँले परिकल्पना गर्नुभएको तादी गाउँपालिका कस्तो हो? तपाईँले छोड्दै गर्दा तादी गाउँपालिका कस्तो बन्छ?
त्यो तादी गाउँपालिका परिकल्पना गरेको एउटा त्यहाँका एउटा त्यो चक्रपथ भनी त्यो पक्की होस्, एउटा सम्पन्न गाउँपालिकाको भवन होस्। त्यहाँ मैले देखेको, मैले परिकल्पना गरेको सम्पूर्ण बाटाघाटाहरू चाहिँ पिच हुन नसके पनि ग्राभेलिङ भएर हिउँद बर्खा 12 महिना चल्ने खालको बनाउने मैले परिकल्पना गरेको छु। र त्यस्तै गरी त्यहाँका हाम्रो एउटा धेरै विकट ठाउँ पनि भएका त्यहाँका गरिब बस्तीहरूमा चाहिँ उज्यालो छाओस्, त्यहाँका समग्र जनताहरूले चाहिँ आफ्नो एउटा अधिकार सम्पन्न एउटा जनताको उपभोग गर्ने शक्ति प्रदान त्यो जनताहरूले पाउन् र विकास निर्माणमा प्रत्यक्ष रूपमा गाउँपालिका एउटा गाउँ नेपाल के अरे स्थानीय सरकारसँग लाभान्वित भएर ए हाम्रो सरकार हो भन्ने महसुस गराएर नै म चाहिँ आगामी निर्वाचनमा छोडेर आगामी निर्वाचनमा म अहिले पार्टीले के कस्तो गर्छ मलाई थाहा छैन। आगामी निर्वाचनमा कुनै मेरो लक्ष्य, मेन लक्ष्य नै भनेको नै समग्र गाउँपालिकालाई एउटा रिङ रोड परिकल्पना, एउटा आर्थिक, सामाजिक, भौतिक रूपमा नै सम्पूर्ण तादी गाउँपालिका बनाएर नै जाने मैले इच्छा व्यक्त गरेको छु।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। यसरी समूह आदरणीय आज त्रिशुली यस लोकप्रिय त्रिशुली टिभीले जुन मलाई यस यहाँ बोलाएर मेरा कुराहरू जनता समक्ष राख्ने मौका दिनुभएकोमा तपाईँलाई विशेष गरी हाम्रै कपिलजीलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तादी गाउँपालिकाका बासिन्दाहरूलाई आगामी बजेटको बारेमा तपाईँहरू छलफल गर्न तपाईँहरूको घर आँगनमै आउने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम त्रिशुली सम्वादको आजको श्रृङ्खलामा हामीले तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेसँग कुराकानी गर्यौं। अर्को कार्यक्रममा अर्को अतिथिको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।